जो यो भिडियो तपाईहरुले हेर्नुहुन्छ, यति मेरो छोरीलाई कसैले भेट्नुभयो भने मेरो छोरीलाई तपाईहरुले खोजेर घरतिर पठाइदिनु होला, सम्झाइ बुझाइ गरिदिनु होला। मेरो नाम सूर्य नाडी हो, मेची नगर 15 मा बस्छु। मेरो नम्बर पनि 9815003305 हो। तपाईहरुले यो नम्बरमा सम्पर्क गरिदिनु होला। म बिन्ती गर्छु तपाईहरुलाई, जसले मेरो छोरीको बारेमा मलाई सम्झना गराइदिन्छ र फोन गराइदिन्छ, मेरो छोरी पत्ता लगाइदिन्छ, त्यही नै मेरो जीवनभरको लागि भगवान जस्तो हो।
जहाँ बस्दा पनि मेरो छोरी आउनु। कल्पना, भाइ बहिनीलाई माया लाग्दैन तिमीलाई? यत्रो तिमी आमा बाबु बिना कसरी बसेको छौ?
हजुरहरूले देख्नुभयो भने कुनै कोठामा, कुनै ठाउँमा, देश विदेशमा तपाईहरुले मेरो छोरीलाई देख्नुभयो भने मेरो नम्बरमा फोन गर्नुहोला।
आइज, जति नि जै
नम्बर फेरि एकचोटि भन्नु त।
9815003305 यो मेरो नम्बर हो।
यो नम्बरमा तपाईँले फोन पनि गर्न सक्नुहुनेछ। जहाँ जुनसुकै ठाउँमा तपाईँले देख्नुभयो भने चाहिँ बेवास्ता नगर्नुहोला, आफ्नै परिवारको कुनै सदस्य सम्झेर चाहिँ तपाईँले चाहिँ यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यदि देख्नु भएको छैन भने धेरै ठाउँ पुग्यो भने कहीँ न कहीँ कतै न कतैबाट कसैले सम्पर्क गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु हुनको लागि हामी पनि आग्रह गर्न चाहन्छौँ। यति धेरै रोइरहनु भएको छ, 11-11 महिनासम्म उहाँहरू सुत्न सकिरहनु भएको छैन, छोरी खोजिरहनु भएको छ, आमा रोइरहनु भएको छ, बुबा रोइरहनु भएको छ।
रात र दिन हाम्रो बराबरै भइसकेको छ अहिले छोरीको लागि। न भात न जीवन बचाएर हामी कसरी हिँडिरहेको छौँ भने हामीलाई मात्रै थाहा छ।
सम्पूर्ण दर्शकलाई स्वागत छ। यतिखेर हामी झापाको मेचीनगर नगरपालिका वडा नम्बर 15 मा आइपुगेका छौँ। दर्शकबिन, हामीले आजभन्दा लगभग 11 महिना अगाडि एउटा भिडियो प्रस्तुत गरेका थियौँ। कल्पना हाँडी जो मेचीनगर नगरपालिका 15 नयाँ बस्तीमा बस्दै आउनुभएको थियो र फिल्म खेल्ने बहाना बनाएर एकजना युवक जो सरबन राजवंशी, जसलाई चाहिँ सन्तोष भनेर पनि चिनिन्छ, महेशपुरको भद्रपुर नगरपालिकाको महेशपुर 6 बाट चाहिँ को हुनुहुन्थ्यो उहाँ, र उहाँले चाहिँ कल्पना हाँडीलाई फिल्म खेल्ने बहाना बनाएर चाहिँ घरबाट मामुला जान्छु भनेर कल्पना हाँडी हिँड्नु भएको थियो र त्यसरी चाहिँ लगेको भनेर बुवा आमाले भन्नुभएको थियो र उहाँले चाहिँ आफ्नो छोरीलाई घर फर्कनको लागि र एउटा भिडियो मार्फत उहाँले आग्रह गर्नुभएको थियो। हामीले त्यो भिडियो पनि प्रस्तुत गरेका थियौँ र आज 11 महिना पुगिसक्दाखेरि पनि, महिना बितिसक्दा पनि अहिलेसम्म पनि छोरीले सम्पर्क गर्नुभएको छैन र जसले लग्नु भएको थियो सरवन राजवंशी, जसलाई सन्तोष भनेर चिनिन्छ गाउँमा, उहाँलाई त्यो भनेर नामले चाहिँ चिन्ने गरिन्छ, उहाँ पनि सम्पर्कमा आउनु भएको छैन। 11 महिना बितिसक्दा पनि बुवा आमा रोइ रोइ प्रहरी चौकी धाउनु भएको छ, विभिन्न मिडियामा पनि उहाँहरू आइरहनु भएको छ। सँगसँगै चाहिँ छोरी यतिखेर 11 महिनासम्म सम्पर्कमा नआउँदाखेरि कतै छोरीलाई बेचबिखान पो भयो कि भन्ने किसिमको एक किसिमको डर बोकेर छोरीको खोजीको लागि भौतारिरहनु भएको छ बुवा आमा। फेरि पनि हामी एउटा भिडियो प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नै बहिनी आफ्नै छोरी हराएको महसुस गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। हामीले फोटो पनि राखेका छौँ, जसलाई आरोप लागेको छ उहाँको फोटो पनि तपाईँलाई देखाइरहेका छौँ, यहाँ राखिरहेका छौँ। यो फोटो तपाईँलाई देख्नुभयो, कहीँ कतै चिन्नुभयो, देख्नुभयो भने चाहिँ हामीले नम्बर पनि राखिदिएका छौँ, सम्पर्क गर्नुहुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। बुवा आमालाई हामी स्वागत गर्छौँ। हजुरको नाम भनिदिनुहोस् त पहिला।
मेरो नाम सूर्य नाडी हो।
यता आमाको
मेरो नम्बर जानकी
अलिकति जस्तो हामीले 11 महिना अगाडि हजुरको छोरी हराएको भनेर एउटा भिडियो प्रस्तुत गरेका थियौँ होइन, 11 महिना बितिसक्दा पनि छोरीको अत्तोपत्तो भएन है।
कहीँ पनि भएन, मैले सारा खोजिसकेँ, इलाकामा कतिचोटि दौडिसकेँ, माइती नेपालमा दौडेँ, विश्व सेवा केन्द्रमा दौडेँ, कहीँ दौडिँदा पनि मेरो छोरीको न्याय कसैले पनि गर्दैन। सबैले पुलिसलाई भन्दा पनि पुलिसले चाहिँ नि खोज्दैछौँ तपाईँको छोरी कहाँ हुन्छ, हामी तपाईँको छोरी पत्ता लगाउँछौँ भन्नुहुन्छ। अनि केटाको बाबुआमालाई बोलाउँदा पनि केटाको बाबुआमालाई बोलाउँछ, एकै ठाउँमा बहिनी बोलाउँछ। बोलाइसकेपछि खोइ तपाईँको के सम्पर्कमा आएको छ कि छैन भनेर भन्दा हामीलाई पनि केटाले फोन गरेको छैन भनेर भन्छ। तर त्यो केटालाई चाहिँ नि पक्कै कि त्यो केटाले उसको आमा बाउ, केटाको आमा बाउसँग सम्पर्क गरिरहेको छ। अनि हामीले चाहिँ नि पत्ता लगाउँदै जाँदाखेरि उसको घरमा चाहिँ नि इन्डियन नम्बरबाट चाहिँ नि त्यो केटाले 1 मिनट 3 सेकेन्ड र यताबाट चाहिँ नि त्यो केटाको बहिनीले चाहिँ नि 3 मिनट 6 सेकेन्ड कल फर्काएको रहेछ।
त्यसमा चाहिँ उसको काकीले पनि फोन गरेको रहेछ र उसको आमाले पनि फोन गरेको रहेछ र उसको बहिनीले पनि फोन गरेको रहेछ। कुरो के आयो भन्दाखेरि हामीलाई केही कुरो भएन, हामीले हेलो हेलो गर्दाखेरि हामीले चाहिँ नि फोन काट्यो, हामीले केही कुरा बुझ्यौँ भनेर भनौँ। त्यस पछाडि त्यति भनिसकेपछि अनि हामीले चाहिँ नि अब त्यतिकै चाहिँ नि इलाकामा बोलायौँ, कहाँ कहाँ बोलायौँ, जिल्लामा बोलायौँ। जिल्लामा बोलाउँदा पनि उनीहरू त्यही कुरा गर्छ। जिल्लाभित्र जाँदा इलाकाभित्र जाँदा घुवा घुवा रुन्छ, रोइसकेर बाहिर आउँदा उनीहरू इसारा यसरी गर्छ, तैँले यसरी ठिक भनिस्, यो कुरा तैँले ठिक गरिस्, यसरी नै गर्ने हो भन्ने कुराहरू पनि गर्छ।
जस्तो आमाले अघि भन्दै हुनुहुन्थ्यो होइन, छोरीले फोन नगर्दाखेरि 11 महिनादेखि रातभरि सुतेको छैन पनि भन्दै हुनुहुन्थ्यो होइन।
रातभरि के गर्नु त, छोरी भनेको आँखाको ज्योति हो। आजसम्म मेरो छोरी छैन, 11 महिना लागिसक्यो, मेरो छोरी कहाँ छ, रुँदै आउँछ कि भनेर।
अब मैले यो हेर्दाखेरि मलाई चाहिँ भरिसक्यो शङ्का के लागिरहेछ भन्दाखेरि
मेरो छोरी 11 महिना लागिसक्यो, कहिले कतै लगेर बेचिदिएको छ जस्तै लागिरहेछ मलाई।
11 महिनासम्म सम्पर्क नगर्दाखेरि मलाई चाहिँ के शङ्का लागेको छ भने त्यो केटाको बहिनी, केटाको आमा, यिनीहरू सबैजना मिलेर मेरो छोरीलाई कतै बेच वितरणतिर लग्यो कि बा भन्ने मलाई चाहिँ एकदम कन्फर्म शङ्का लागिरहेको छ। किनभने यिनीहरू पटक पटक हामीलाई ढाँटिरहेको छ र नाम भन्ने चाहिँ नि हामीले पत्ता लगाउँदा गाउँमा चाहिँ नि सन्तोष भनेर बोलाउँछ, उसको आइडी कार्डमा पनि सन्तोष छ भनेर भन्छ, तर यिनीहरूले चाहिँ हामीलाई श्रवण कि श्रवण भनेर भन्छ। तपाईँहरूले इलाकामा आउँदाखेरि नागरिकताको फोटोकपी केही लिएर आउनुपर्छ भन्दाखेरि यिनीहरूले नागरिकता सागरिकता सबै बोकेर हिँडिसक्यो भन्ने कुराहरू पनि गर्छ। अर्को कुरो मलाई चाहिँ जहाँसम्म शङ्का लाग्छ, यिनीहरू सबै परिवार मिलेर केटा, केटाको आमा र केटाको बहिनी यिनीहरूले चाहिँ मेरो छोरी भरिसके लगेर बेचिसक्यो कि बा भन्ने पनि मलाई शङ्का लाग्छ।
दर्शकबिन आमा बुवा एकदमै धेरै रोइरहनु भएको छ। यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने हामीले फोटो पनि राखिरहेका छौँ, कल्पनाजीको फोटो राखिरहेका छौँ र जसले उहाँलाई भगाउनु भएको भनेर यतिखेर आरोप लागिरहेको छ उहाँको फोटो पनि हामीले राखिरहेका छौँ। तपाईँले कहीँ कतै सँगै काम गर्दै गर्दाखेरि भयो, बजारमा हिँड्दै गर्दाखेरि भयो, अथवा कोठा एक ठाउँ र अर्को ठाउँ सँगै जोडिएको छ, तपाईँले देख्नुभयो कहीँ कतै भने जसरी भए पनि तपाईँले चाहिँ यो नम्बर पनि हामीले राखेका छौँ, जसरी भए पनि तपाईँले फोन गरेर भनिदिनु होला, यो ठाउँमा हुनुहुन्छ मात्रै भनिदिनु होला। र उहाँहरू 11 महिनादेखि छोरी हराइरहँदाखेरि यति धेरै रुनु भएको छ, तपाईँलाई त्यो हामीले यो भिडियो मार्फत देखाउन पनि सकिरहेका छैनौँ। र कल्पनाजी यदि तपाईँले हेर्दै हुनुहुन्छ, एकदमै धेरै अप्ठ्यारो ठाउँमा तपाईँलाई राखिएको छ भने पनि कहीँ कतै छेउछाउमा कोही व्यक्ति हुनुहुन्छ भने उहाँ मार्फत भए पनि तपाईँलाई यो नम्बरमा एकदम फोन गरिदिनु होला। र हामी जो श्रवण राजवंशी, सन्तोष राजवंशी भनेर उहाँ गाउँमा बोलाइने गरिन्छ, उहाँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यदि तपाईँले 11 महिनासम्म पनि तपाईँले बुवा आमासँग सम्पर्कमा ल्याउनु भएको छैन, फोन गर्नुभएको छैन, अझै पनि ढिलो गर्नुभयो भने तपाईँ यसको चाहिँ कडाभन्दा कडा कारबाहीमा पर्न पनि सक्नुहुन्छ। हामीले योभन्दा अगाडि तपाईँलाई सामान्य भाषामा हामीले बोलेका थियौँ र तपाईँलाई हामी यो आग्रह गर्न चाहन्छौँ, यदि तपाईँले चाहिँ अझै पनि आफ्नो परिवारसँग सम्पर्कमा आउनु भएन, कहीँ कतै चाहिँ अलपत्र पारेर राख्नु भएको छ भने अब तपाईँलाई कुनै पनि हालतमा प्रहरीले छाड्ने छैन र बुवा आमाले पनि कडाभन्दा कडा तरिकाले लाग्नुहुनेछ। र हामी मिडियाकर्मीले पनि हामी तपाईँलाई बारम्बार आग्रह गरिरहेका छौँ। योभन्दा अगाडि पनि तपाईँलाई हामीले आग्रह गरेका थियौँ, तर तपाईँ सम्पर्कमा आउनु भएन। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। जस्तो अब आमा बुबासँग कुरा गर्न चाहन्छौँ, आज प्रहरीसँग पनि तपाईँहरू जानुभयो, हामी पनि गएका थियौँ होइन, उहाँहरूले पनि एक किसिमको अलिकति लागिरहनु भएको छ भनौँ न खोज्नको लागि होइन। बुवा आमाको कुरा पनि सुन्नुभयो, के लाग्छ तपाईँ बुवा आमासँग चाहिँ सम्पर्कमा छोरा छैन जस्तो लाग्छ कि कस्तो छ जस्तो लाग्छ, के भन्छ मनले चाहिँ?
आमासँग चाहिँ कन्फर्म छ।
आमा र बुवा र बहिनीसँग चाहिँ उसको चाहिँ छोरोको चाहिँ कन्फर्म चाहिँ एकदम यो चाहिँ नि सम्पर्कमा छ र उसको आमा बाउले हामीलाई नभन्नु चाहेको कारण के हो भन्दाखेरि अब सायद उसले मेरो छोरी पाल्न लगेको थियो भने 11-11 महिनासम्ममा उसले मेरो छोरीलाई हामीसँग सम्पर्क गराइदिन्थ्यो, तेरो आमा बाउ आत्तिन्छ, तँ एकचोटि आमा बाउसँग सम्पर्क गर भनेर भन्थ्यो। तर अब मलाई शङ्का लाग्दाखेरि यिनीहरू सबै आमा बाउ र बहिनी मिलेर मेरो छोरीलाई बेच वितरणतिर लानु खोज्दैछ कि बा भन्ने चाहिँ मलाई एकदम 100मा 100 यो शङ्का लागेको छ।
11 महिना भइसक्यो।
11-11 महिना भइसक्यो, अझैसम्म मेरो छोरीलाई सम्पर्क नदिने कारण के हो त?
यदि यो भिडियो सन्तोष राजवंशीले हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ उहाँलाई चाहिँ?
जो यो भिडियो तपाईँहरूले हेर्नुहुन्छ, यति मेरो छोरीलाई कसैले भेट्नुभयो भने मेरो छोरीलाई तपाईँहरूले खोजेर घरतिर पठाइदिनु होला, सम्झाइ बुझाइ गरिदिनु होला। मेरो नाम सूर्यनारी हो, मेची नगर 15 बस्छु। मेरो नम्बर पनि 98 15 00 3305 हो। तपाईँहरूले यो नम्बरमा सम्पर्क गरिदिनु होला। म बिन्ती गर्छु तपाईँहरूलाई, जसले मेरो छोरीको बारेमा मलाई सम्झना गराइदिन्छ र फोन गराइदिन्छ, मेरो छोरी पत्ता लगाइदिन्छ, त्यही नै मेरो जीवनभरको लागि भगवान् जस्तो हो।
जहाँ बस्दा पनि मेरो छोरी आउनु कल्पना, भाइ बहिनीलाई माया लाग्दैन तिमीलाई? यत्रो तिमी आमा बाबुमा कसरी बसेको छौ?
हजुरहरूले देख्नुभयो भने कुनै कोठामा, कुनै ठाउँमा, देश विदेशमा तपाईँहरूले मेरो छोरीलाई देख्नुभयो भने मेरो नम्बरमा फोन गर्नुहोला।
आइज, जति नै जै
नम्बर फेरि एकचोटि भन्नु त।
9815 00 3305 यो मेरो नम्बर हो।
यो नम्बरमा तपाईँले फोन पनि गर्न सक्नुहुनेछ। जहाँ जुनसुकै ठाउँमा तपाईँले देख्नुभयो भने चाहिँ बेवास्ता नगर्नुहोला, आफ्नै परिवारको कुनै सदस्य सम्झेर चाहिँ तपाईँले चाहिँ यो भिडियोलाई सेयर पनि गरिदिनु होला यदि देख्नु भएको छैन भने। र धेरै ठाउँ पुग्यो भने कहीँ न कहीँ कतै न कतैबाट कसैले सम्पर्क गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु हुनको लागि हामी पनि आग्रह गर्न चाहन्छौँ। यति धेरै रोइरहनु भएको छ, 11-11 महिनासम्म उहाँहरू सुत्न सकिरहनु भएको छैन, छोरी खोजिरहनु भएको छ, आमा रोइरहनु भएको छ, बुबा रोइरहनु भएको छ।
रात र दिन हाम्रो बराबरै भइसकेको छ अहिले छोरीको लागि। न भात न जीवन बचाएर हामी कसरी हिँडिरहेको छौँ भने हामीलाई मात्रै थाहा छ, कसरी भन्नु।
अब छोरी खोज्नको लागि हामी काठमाडौँसम्म पुग्यौँ।
के के भयो अलिकति काठमाडौँमा के के भएको थियो भनिदिनु न।
काठमाडौँमा यो पार्वती भन्ने केटाको जेठी सासूले चाहिँ नि काठमाडौँमा रहेछ तपाईँको छोरी भनेर हामीलाई भन्दाखेरि हामी चाहिँ नि तुका तु भोलि पर्सि जाउँला, एक दुई दिन पछि जाउँला, होइन तपाईँहरू आजै जाउँ, नभएदेखि त्यो कोठाबाट उम्किन्छ भनेर हामीलाई चाहिँ नि एकदम हामीलाई रेकरेकी पार्दाखेरि हामीले चारालीमा त्यो धङ्गेरी बस्तीको केटो एउटा डक्टर काम गर्छ, त्यसको गाडी तुका तु 26,000मा भाडा मिलाएर हामी चाहिँ नि रिजर्भ गाडीमा गयौँ। गइसकेपछि त्यहाँ बिहान 5 बजी हामी पुगिसक्दाखेरि त्यसले रोशनी माझी भन्ने केटीलाई फोन गर्यो। उसको सासूले रोशनी माझी भन्नेलाई फोन गरिसकेपछि त्यो रोशनी माझी भन्ने केटी बाहिर निस्कियो। बाहिर निस्किएपछि त्यो रोशनी माझी भन्ने केटीले त्यो श्रवणको सासू भन्नेलाई, पार्वती भन्नेलाई, जाउँ न त दिदी एकछिन मेरो कोठामा तपाईँ नुहाइ धुवाइ गरेर जाउँ भनेर भन्दा म नुहाइ धुवाइ गरेर जाँदिनँ, मुखसुख धोइओर्यो लु जाउँ भनेर हामीले गाडीमा बसाएर लिएर जाँदा हामीलाई काठमाडौँ धेरै ठाउँ घुमायो। घुमाउँदा म बाटो बिर्सेँ, कुन बाटो हो भनौँ, यता खोज्छ उता खोज्छ छैन। अनि कसलाई 200 रुपियाँ दिएर पठाएँ भन्छु।
सञ्जीव राई
अनि मैले त सञ्जीव राई भन्नेलाई 200 रुपियाँ पैसा दिएर त्यो हेर्न पठाएको छु, त्यो कोठामा छ,
अल्मलाउँदैछ
अल्मल्याउँदैछ। अनि के ठाउँ भनौँ, काठमाडौँदेखि नगरकोट, काठमाडौँदेखि 2 घन्टाको बाटो रहेछ।
नगरकोट।
अनि हामी नगरकोट पुग्न लागिसक्यौँ, अब धेरै टाढा छैन, अब अलिकति छ, तपाईँको छोरी यहीँनिर छ, अब धेरै टाढा छैन, अलिकति छ, हामी भेट्छौँ भनेर भन्दा अब हामीलाई शङ्का के लाग्यो भनेदेखि शङ्का, अब हामी त्यो केटालाई लिन जाँदा बा त्यो केटाको सञ्जालले चाहिँ नि हामीलाई कुटपिट गर्ने हो कि बा, हामीलाई डर पनि लाग्यो। डर लागेपछि हामी यहाँको प्रहरी चौकी कहाँ छ भनेर हामी सालो भेनौँ। प्रहरी चौकी खोज्दै जाँदा प्रहरी चौकी ओह्रालोमा धेरै खालमा रहेछ। त्यहाँ पुग्दै पुग्दै हामी फनक्क उनीहरूले रोशनी माझी भन्नेले के भन्यो भनेदेखि गाडी फर्कायो, 4 महिनाको गर्भबारी छ, के मेडिकल थापाथली मेडिकल लिएर गयो, लु जाउँ भनेर हामीलाई भन्दा हामी फेरि फनक्कै गाडीमा फर्केर थापाथली मेडिकल आइपुग्यौँ। थापाथली मेडिकलमा आउँदा सबैजना मान्छेको भिड रहेछ, मास्क लगाएको मान्छे रहेछ। मेरो छोरी गर्भबारी रहेछ, 4 महिनाको, भेट्न पाएको कस्तो हुन्थ्यो भन्ने पनि मलाई मनमा लाग्यो। म चाहिँ नि त्यहाँ ओर्लेर दायाँ बायाँ चारैतिर खोज्दा छोरी भेटिनँ। छोरी नभेट्दाखेरि अनि मैले के भने भनेदेखि त्यहाँनिर अरू 4-5 जना केटाहरू पनि आयो, यो केटाहरू को हो म चिन्दिनँ। अनि यो पार्वतीले भन्ने त्यो सन्तोष राजवंशी र श्रवण राजवंशीको सासू पार्वती राजवंशीले के भन्यो भनेदेखि एकजना यो भाइ मेरो पुलिस हो र यो अरू अरू भाइ केटाको साथी पनि हो भन्ने कुराहरू पनि गर्नुभयो। त्यहाँबाट हामीले त्यहाँ भेट्यौँ, नभेटेपछि हामी अब कहाँ छ त होटेल भनेर हामीलाई होटेलमा लिएर जानुभयो। होटेलमा पुगिसकेपछि हामी त्यो होटेलमा एकछिन बस्यौँ, भातसात खायौँ, एकछिन आराम गऱ्यौँ। अनि पछाडि हामीले कुरा खोल्यौँ, हजुरको होटेलमा यस्तो यस्तो खालको केटाकेटी छ अरे भन्ने कुरा गर्दा त्यो होटेल मालिकले चाहिँ हामीलाई तपाईँहरूलाई कसले भन्यो, हामीलाई यसरी फसाउनु खोजेको हो के हो भन्ने कुराहरू गर्नुभयो। हामी तपाईँहरूलाई फसाउनु आएको होइन, हाम्रो छोरी यति छ भने तपाईँहरू हामीलाई भनिदिनुहोस् र हामी छोरीलाई यहीँ जिम्मा लगाएर हामी गइसक्छौँ, जान्छौँ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। गर्दाखेरि तपाईँहरूलाई यो होटेल कसले देखायो भन्दाखेरि रोशनी माझीले देखायो। ए त्यो रोशनी माझीलाई दुई चार झप्पड हान्नुपर्छ, त्यो रोशनी माझीलाई त मेरै आफ्नै मान्छेले बिहे गरिदिएको हो भन्ने कुराहरू पनि गर्नुभयो। अनि त्यो रोशनी माझीले हामीलाई के भन्नु भनेदेखि म 2 बजेतिर आउँछु, मेरो अहिले काम छ, 2 बजे आएर तपाईँलाई म एकदम डेढा कोठा सबै लगेर देखाइदिन्छु भन्ने कुराहरू पनि गर्यो। त्यति कुरा गरिसक्नुभयो भने हामी 2 बजेदेखि 3 बजे भयो, 4 बजे भयो, 5 बज्यो, 6 बज्यो, हामी त्यसलाई फोन लाउँदै गर्छौँ तर त्यसले फोन उठाउँदैन। कहिले फोन उठाएपछि आउँदैछु भन्छ, कहाँ हुनुहुन्छ भन्छ, हामी यही ठाउँ छौँ भन्छौँ, आउँछौँ आउँछौँ भन्दै भन्दै त्यहाँ हामीलाई 5देखि 6 बजिसक्यो। त्यति भइसकेर हामीले चाहिँ अब यो नआउने रहेछ, हामीलाई ढाँट्ने रहेछ भनेर भन्दा हामीले चाहिँ नि धुलाबारीमा भएको इन्सपेक्टरलाई फोन लगायौँ। इन्सपेक्टरलाई फोन लाउँदाखेरि इन्सपेक्टरले के भन्नुभयो भनेदेखि त्यस रोशनी माझी भन्नेको नम्बर मलाई दिनु भनेर भन्नुभयो। अनि हामीले त्यो रोशनी माझीको नम्बर दिँदा रोशनी माझीलाई चाहिँ नि यहाँबाट इन्सपेक्टरले फोन गरेर थर्काएपछि अनि त्यहाँबाट चाहिँ नि तपाईँहरू कहाँ हुनुहुन्छ भनेर इन्सपेक्टरले सोद्धा हामी तपन चौकीको अगाडि छौँ भनेर भन्दा ठिक छ, त्यसलाई म तपन चौकीमा बोलाइदिन्छु भनेर उहाँले तपन चौकीको इन्चार्जलाई फोन गर्नुभयो होला कि कसलाई फोन गर्नुभयो त्यो कुरा हामी बुझ्दैनौँ। त्यहाँबाट चाहिँ नि जाँदाखेरि बेलुकातिर त्यो केटी आएर तपन चौकीको अगाडि उभिरहेको थियो। अनि हाम्रो सँगसँगै तपन चौकीभित्र पस्यो। त्यहाँ हामीले भएको पुलिस सञ्जाललाई हामीले भन्यौँ, सर यसो यसो हो, हामी त झापाबाट आएको हो भन्दा त्यो रोशनी माझीलाई अलिकति कडा चालले कुरो गर्दै जाँदाखेरि त्यो रोशनी माझीले पनि दायाँ बायाँ कुरा गर्न थाल्यो। अनि हो यस्तो उस्तो भन्यो। अनि पछि चाहिँ नि गएर के भन्नु छ भने मैले त उहाँहरूलाई बोलाएकै होइन, मैले त केटाको आमालाई, केटाको सासूलाई मात्रै बोलाएको हो भन्ने कुराहरू पनि गर्यो।
जस्तो अब यो भयो, जस्तो हजुरले यो सबै कुराहरू भनिरहँदाखेरि हामीले त अब यही हो भनेर त भन्न नसके पनि एउटा अनुमानले चाहिँ होइन, रोशनी माझीलाई चाहिँ केही कुरा थाहा छ होइन, केही कुरा थाहा छ जसले जुन कुरा चाहिँ हजुरहरूलाई भन्न चाहँदैन भन्ने कुरा बुझिन्छ होइन।
हजुर हजुर बुझिन्छ,
यदि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई यदि केही कुरा थाहा छ भने त अझै पनि तपाईँसँग समय छ होइन, तुरुन्त फोन गरेर चाहिँ यस्तो यस्तो हो है भनेर भनिदिनु होला। र अहिले हामीले चाहिँ के बुझेअनुसार चाहिँ उहाँको अहिले फोन पनि लाग्दैन होइन।
लाग्दैन अरे, रोशनी माझीको फोन लाग्दैन।
अनि रोशनी माझीले चाहिँ हामीलाई 2 बजीसम्म देखायो नि त, त्यो कोठा क्या रुम होटल लगेर। त्यहाँदेखि चाहिँ त्यो रोशनी माझीले त्यो कसरी त्यो नम्बर चाहिँ पायो त्यो ड्राइभरको चाहिँ
अनि त्यहाँबाट त्यो रोशनी माझीले एकैछिनमा 4 महिनाको गर्भवारी छ भन्ने कसरी थाहा भयो र एकैछिनमा चाहिँ नि ड्राइभरको नम्बर कसरी पायो? त्यसले ड्राइभरको नम्बर यहाँ छ तर उनीहरू के ठाउँ भन्ने भनौँ
कसरी भेटायो?
सिन्धुली
सिन्धुली शान्तिराम होटेलमा
सिन्धुली शान्तिरुम होटेलमा पुगिसक्यो भनेर भन्दा ड्राइभरले एकछिनमा हामीलाई फोन गरेर पाउनु
781 गाडीमा कसरी गयो, कसरी थाहा पायो?
781 नम्बरको गाडीमा पनि गयो, त्यो कुरोलाई कसरी थाहा भयो?
781 गाडी नम्बर कसरी थाहा पायो? र ड्राइभर चाहिँ सिन्धुली उनीहरूलाई त्यो केटा र केटीलाई 7,000 कि 8,000 दियो के अरे गाडीवालालाई दिएको छ अरे, हामीलाई बचाउनु भनेर भन्यो अरे। अनि कहाँ सिन्धुली शान्तिराम होटेलमा लगेर पुर्यायो तपाईँको छोरीलाई भनेर कसरी थाहा पायो त्यो के अरे रोशनी माझीले चाहिँ? सबैको खिरबार उसैको रहेछ।
पहिला सुरुमा चाहिँ देखाउँछु भनेर उसले लगेको थियो होइन, त्यस पछाडि एकछिन पछाडि चाहिँ अब उता सिन्धुलीतिर भागिसक्यो भनेर चाहिँ उसले आफैले खबर दिएको होइन।
आफै खबर उसैले खबर दिएको,
हजुर हजुर
यदि यो भिडियो तपाईँले पनि हेर्दै हुनुहुन्छ भने हामी आग्रह पनि गर्न चाहन्छौँ, अब थोरै समय छ तपाईँसँग, तपाईँलाई समय उहाँहरूले दिइरहनु भएको छ, उहाँले केही माग्नु भएको छैन, जस्ट मेरो छोरी चाहिँ यो ठाउँमा छ है भनेर खबर पाउनुभयो भने उहाँहरूको मन शान्त हुन्छ।
कसरी त्यो केटीले थाहा पायो?
तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ र अब उहाँहरू चुप लागेर बस्नुहुन्न। र तपाईँले जसरी काठमाडौँमा त्यति धेरै खर्च गराएर चाहिँ उहाँहरूलाई देखाउँछु भनेर लानुभएको थियो र देखाउन सक्नु भएन, तपाईँ पनि जिम्मेवारी हुनुपर्छ भन्ने कुरा पनि तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ। र यो नम्बरमा चाहिँ हामीले जुन नम्बर तपाईँलाई राखिरहेका छौँ, दिइरहेका छौँ, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ यस्तो यस्तो हो भनेर बुवा आमासँग कुरा गरिदिनु होला। यदि त्यो सक्नुहुन्न भने प्रहरी अथवा मिडियालाई भए पनि तपाईँलाई आग्रह गरिदिनु होला, हामी यो पनि तपाईँलाई भन्न चाहन्छौँ। र अन्तिमचोटि फेरि पनि बुवा आमाले छोरीलाई खोजिरहनु भएको छ, हामी कल्पनाजीलाई पनि आग्रह गरिरहेका छौँ। तपाईँ अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, असजिलो छ, तपाईँलाई घर फर्कन गाह्रो भइरहेछ भने एकचोटि एक कल गरिदिनु होला, उहाँहरूले जस्तो ठाउँमा भए पनि लिन आउनुहुन्छ। सन्तोषजी जसलाई चाहिँ श्रवण भनेर अहिलेसम्म हामीले मिडियामा राखिरहेका छौँ। र उहाँलाई पनि यदि तपाईँले लानु भएको छ, कहीँ कतै अप्ठ्यारो ठाउँमा तपाईँले चाहिँ राखिरहनु भएको छ भने कन्ट्याक्टमा आइदिनु होला। यदि कन्ट्याक्टमा आउनु भएन भने अब तपाईँलाई घर परिवारले प्रहरीले छाड्ने छैन। यो पनि हामीले आग्रह गऱ्यौँ। हामीले योभन्दा अगाडि 11 महिना अगाडि भिडियो प्रस्तुत गरेका थियौँ र सम्पूर्ण जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ देशभित्र देश बाहिर जहाँ बसेर तपाईँले हेर्दै हुनुहुन्छ भने आफ्नै सन्तान आफ्नै छोरी ठानेर चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। बुवा आमा एकदमै धेरै रोइरहनु भएको छ आफ्नो छोरीको लागि, खोजीको लागि। 11 महिनासम्म छोरी फोनमा कुरा हुन नपाउँदा, छोरी कहाँ छ भन्न थाहा नपाउँदा एउटा आमाको मन बुवाको मन कस्तो हुन्छ त्यो तपाईँले अनुमान गर्न सक्नुहुन्छ। र फेरि अन्तिममा केही छ दाजुभाइ दिदीबहिनीहरू जति पनि हेर्दै हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनी हेर्दै हुनुहुन्छ होइन, उहाँलाई अन्तिममा के भन्नुहुन्छ अलिकति भनिदिनु त।
हजुर, जति पनि नेपालमा भएको विदेश देश विदेशमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ भने जहीँ पनि मेरो छोरी हाट बजारमा जहीँ पनि तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले यो नम्बरमा फोन गरिदिनु गर्नु।
हाट बजारमा हेर्दा पनि मेरो छोरीले हेर्दाखेरि हामीलाई हाम्रो नम्बरमा सम्पर्क गर्नु।
म तपाईँहरूलाई
कस्तो छ अलिकति छोरीको बारेमा अलिक थोरै भनिदिनु त, उहाँ हेर्दा कस्तो देखिनुहुन्छ? फोटो त हामीले राखेका छौँ तर उहाँको फोटो अलिकति स्पष्ट देखिँदैन क्या फोटो, हामी त्यो पनि यहाँ भिडियोमा प्रस्तुत गरिरहेका छौँ होइन।
हजुर,
अलिकति छोरीको बारेमा कस्तो हुनुहुन्छ उहाँ अलिकति भनिदिनु त, कत्रो हुनुहुन्छ, कस्तो मोटो कस्तो हुनुहुन्छ, अलिकति हेर्दा कस्तो देखिन्छ?
जिउ चाहिँ ठुकठुकेको रहेछ, अलिक
हजुर
जिउ ठिक्कको रहेछ, अगाडिको दाँत चाहिँ नि अगाडि पछाडि रहेछ होइन, अलिकति जतिखेर बोल्दा पनि हँसिलो तरिकाको रहेछ, बोल्दै जाने हँसिलो तरिकाले मुस्कान उडाए जस्तै हाँस्ने होइन।
हजुर।
सो नाम कल्पना हाँडी हो,
नाम के भन्नु त छोरीको नाम? अर्को केही छ नाम?
छैन।
छैन एउटै नाम हो, त्यो कल्पनै नाम हो, हँसिलो अनुहारको छ।
हजुर,
अब कतै गएर त्यो नाम बदलाएछ भने कोही
अब कतै गएर उता नाम बदलायो कि बा त्यो कुरो मलाई थाहा भएन। जब म काठमाडौँमा भेटिनँ छोरी, यत्रो खर्च गरेर जाँदा पनि होइन, काठमाडौँमा छोरी नभेट्दा मलाई अरू पनि शङ्का लागेको छ।
के भन्नु त?
के शङ्का लागेको छ भने का बा यिनीहरूले मेरो छोरी कतै मिल्काएर आएर काठमाडौँमै छ भनेर मेरो मन भरमभारी पार्न लागि काठमाडौँ लिएर गएको हो कि बा होइन। यसरी लाँदा त केटाको बाबाआमा केटीको बाबाआमालाई हे मेरो छोरी त काठमाडौँमै रहेछ भनेर मनको सान्त्वना हुन्छ कि बा भनेर कि बा मलाई काठमाडौँ लिएर गएको हो कि बा भन्ने पनि मलाई शङ्का लाग्छ।
कतै मारेर कि फ्याँकेको
कतै लगेर मेरो छोरी मिल्कायो कि बा भन्ने पनि मलाई शङ्का लाग्छ। किनभने म छोरी भेट्नै गएको हो, यति छोरी भेटेको भए मैले त आज भगवानै भेटे जस्तो हुन्थ्यो। तर म छोरी भेट्न नपाउँदाखेरि
जो छोरी भेटिन्छ भने कति खुसी भएर जानुभएको थियो काठमाडौँ होइन?
कति खुसी भएर आउँथेँ, छोरीलाई पनि कस्तो माया गर्थेँ। तर नभेट्दाखेरि, छोरी नभेट्दाखेरि मलाई यिनीहरूले कतै लगेर छोरी मिल्काएर आएर मलाई तपाईँको छोरी काठमाडौँमा छ भनेर बहाना बनाएर पनि लगेको हो कि बा भन्ने पनि मलाई शङ्का लाग्छ।
अघि आमाले भनिदिनुहुन्थ्यो काठमाडौँमा छोरी भेटिन्छ कि भनेर खुसी भएर गएको थिएँ, आउँदा रुँदै रुँदै आएँ भन्नुभयो होइन?
खुसी भएर कुरा त्यो पार्वतीले भन्दाखेरि तपाईँको छोरी के छ भनेर कन्फर्म भनेर गएको हो नि त। हामीले त्यो कन्फर्म भनेर गएको, त्यत्रो पैसा मैले खर्च गरेर गएँ, गाडी रिजर्भ गरेर 26,000, मैले 26,000 त किन 26 रुपियाँ मात्रै गाडी रिजर्भ गरेर जस्तो लाग्यो मलाई छोरी भेट्छु भनेर। त्यहाँनिर त्यहाँबाट फर्किँदाखेरि म त कति पैसा खर्च गरेँ, मेरो छोरी पनि छैन। हुवा हुवा गाई बस्ती जस्तै रुँदै रुँदै आएको हामीले।
सुनिरहनु भएको छ दर्शकबिन, तपाईँले पनि सुनिरहनु भएको छ। सायद छोरीले पनि कहीँ कतै बसेर हेरिरहनु भएको छ, साथीभाइ कोही हुनुहुन्छ उहाँलाई चिन्ने होइन, यो बिचमा 11 महिनाको बिचमा होइन,
हामी हाम्रो छोरीलाई हामी केही गर्दैनौँ, आउनु छोरी केही गर्दैनौँ हामीले।
अझै पनि उहाँले होइन जे होस् यहाँ छ भन्ने कुरा खबर मात्रै पाउँदाखेरि पनि आमा बुवाको मन शान्त हुन्छ नि त होइन।
एकचोटि हामीलाई सम्पर्क गरिदियो, हामीलाई ढुक्क हुन्छ।
शान्त हुन्छ, ढुक्क हुन्छ हामीलाई होइन।
हवस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हुन्छ।